छु एउटा नयाँ भिडियो लिएर श्री आर्या फन युट्युब च्यानलबाट यहाँहरूले देख्न सक्नुहुनेछ। आज चाहिँ म यहाँ रामलेको सुकमा आएको छु। यो चाहिँ हाम्रो इजरायलको रामले भन्ने ठाउँमा पर्छ होइन। म चाहिँ रामलेमा बस्छु। अनि यहाँ चाहिँ सबैजना साथीहरूले सोध्नुहुन्छ है, रामलेमा सुक लाग्छ अरे, धेरै सस्तो सामानहरू पाउँछ भनेर। अनि हुन पनि हो, एकदमै सस्तो हुन्छ यहाँ चाहिँ सामानहरू है। यहाँहरूले देख्न सक्नुहुनेछ। अहिले म सबै हजुरहरूलाई देखाउँदै लानेछु। म चाहिँ अब देखाउनेछु है, सबै इजरायलमा रहने हुने साथीहरूले पनि हेर्न सक्नुहुनेछ र कहाँ हो भनेर आउन पनि सक्नुहुनेछ उहाँ यहाँहरू। साथीहरू हेर्नु होला है, यो चाहिँ रामलेको सुक हो। सुक भनेको चाहिँ के भन्नु होला भने नेपालमा रहनु हुनेहरूले चाहिँ सुक भनेको चाहिँ एउटा बजार हो, उता हटिया जस्तो। हटिया त अब बाहिर हुन्छ, बजार हो एउटा यहाँ इजरायलमा म बस्ने ठाउँमा। यहाँ चाहिँ जे पनि पाउँछ, सस्तो हुन्छ होइन। सबैले सोध्नुहुन्छ रामलेमा सुक लाग्छ अरे, बजार लाग्छ भनेर होइन। ल ब्याग कुन मन पर्यो हजुरहरूलाई? यो चाहिँ सस्तो हो के, एकदमै सस्तो सस्तो पाउँछ यहाँ। यो ब्रान्डेड होइन, लोकल। यो चाहिँ एभ्री डे हुन्छ क्या, यो एभ्री डे लाग्ने बजार हो, सधैँ हुन्छ, बिहानदेखि साँझ 6 बजीसम्म। यो चाहिँ ड्राई फ्रुटको दोकान, हेर्न सक्नुहुनेछ ड्राई फ्रुटहरू। यो चाहिँ ड्राई फ्रुटको दोकान, यो चाहिँ लुगाको दोकान, यहाँ पनि ड्राई फ्रुटको दोकान। यो चाहिँ तरकारी बजार हो, रेगुलर लाग्ने, रेगुलर एभ्रिडे तरकारीहरू पाइन्छ, लुगाहरू पाइन्छ, यहाँ जे पनि पाइन्छ। जुसको दोकान, लेमोनादा, यो चाहिँ लेमनको फ्रुटहरू, माछा पसल, यो चाहिँ युज एन्ड थ्रो भाँडाकुँडाहरूको। चक्लेटहरू यहाँले देख्नु भ्याराइटीका चक्लेटहरू पाउँछ होइन। मैले पनि नानीहरूलाई थुप्रै पठाइदिन्छु यहाँबाट, जेली चक्लेटहरू धेरै नै पठाएँ मैले इजरायलबाट। चक्लेटहरू, चक्लेटको दोकान हो। पाइनएप्पल, अङ्गुर, यो चाहिँ केकहरूको दोकान,
20 шекелей килограмм.
पाउरोटीहरू, मसलाको त्यहाँ चाहिँ धेरैले मलाई सोधिरहनुहुन्थ्यो क्या रामलेमा सस्तो सामानहरू पाउँछ भनेर भन्नु।
एकदमै सस्तो पाउँछ तरकारीहरू, सस्तो भन्दा नि सस्तो। हरूले पनि म सँगसँगै हेर्नु होला। इजरायलमा रहनुहुने साथीहरूले पनि हेर्न सक्नुहुनेछ, यहाँहरूले आएर किनमेल गर्न सक्नुहुनेछ। धेरै सस्तो पाउँछ यहाँ। आरू चाहिँ फ्रुटहरू, चेरी, आरू भर्खरै निस्किँदैछ होइन। यो चाहिँ सानो खाले आरू बकडा, भर्खर मेवा भर्खरै निस्केको हो। काँक्रा, काँक्रा होइन, यो के भन्छ यसलाई, इन्डियामा पाउँछ नि इजरायलको काँक्रा। ओइको त्यसलाई खिरा भन्छ, खिरा भन्छ। वाटरमेलन, बैगन, आरू बकडा। मैले चाहिँ आज फलफुलहरू देखाएँ इजरायलमा पाउने। किवी, आरू बकडा, आरू, नासपाती सानो खाले कराउँछन् के, आइज आइज किन्न आइज, 10को 3 किलो, 10को 3 किलो भन्छ क्या यिनीहरूले। 10को 3 किलो, 10को 3 किलो भनेर कराउँछन् क्या। सस्तो पनि साह्रै सस्तो पाउँछ क्या राम्लेमा। त्यही भएर कहाँ कहाँदेखि मान्छेहरू कुन कुन ठाउँबाट, सबै ठाउँबाट यहाँ आउँछन् किनमेल गर्नुलाई। मेवा, नासपाती, किवी, हेर्नु फर्सी कति सानो फर्सी, टमाटर, त्यहाँ चाहिँ सिमीहरूको बिन्सको ऊ, काँक्रा, यो भैँचा, ड्राई फ्रुट, यो चाहिँ ड्राई फ्रुटको दोकान, ड्राई फ्रुट, बिस्किटहरू यहाँ सस्तो हुन्छ एकदमै। यो 10 रुपियाँ, यहाँ हाम्रो इजरायलको 10 रुपियाँ सबै, यो 10 रुपियाँको सबै, सबै 10 रुपियाँ लिन्छ। यो बिस्किटहरूको दोकान, यो चाहिँ गुलियो मिठाईहरू, जिलेबी हेर्नु, यो जिलेबी, जिलेबी मिठाईहरूको आइटम हो यो सबै। यो गुलियो, सबै गुलियो। अरूभन्दा जिलेबी चाहिँ खाउँ खाउँ लाग्यो क्या, कस्तो खाउँ खाउँ लाग्ने ठुलो। कमा किलो स्लिखा जिलेबी सोधेको कि कसरी किलो रहेछ भनेर। स्लिखा कमा जे किलो? 1000। एउटालाई 10 रुपियाँ अरे यो जिलेबीको, एउटाको 10 रुपियाँ। कस्तो खाउँ खाउँ लाग्यो कि, अहिले आएर किन्नु पर्ला। यो बिस्किटहरू सबै यो 10 रुपियाँ बट्टा, जे बिस्किट खाए पनि 10 रुपियाँ, 10 रुपियाँ।
म चाहिँ यहाँहरूलाई यो इजरायलमा एउटा स्पेसल बुधबार सुक लाग्छ है। बुधबार चाहिँ एउटा स्पेसल सुक लाग्छ। सुक भनेको बजार लाग्छ क्या। म त्यहाँ लिएर जानेछु। अब बुधबार बुधबार बिहान 6 बजीदेखि स्टार्ट हुन्छ क्या। अब म चाहिँ एकजनाले आज मालपुवा बनाइदिनु भनेर अर्डर गर्नु भएको छ, 30-40 वटा मालपुवा। मैले बनाएको मालपुवा मिठो हुन्छ अरे होइन। मैले सेल पनि गर्ने गरेको थिएँ पहिला पहिला, अनि अब उहाँले अर्डर गर्नुभएको छ। अब म चाहिँ यहाँ अब आइहालेँ बजारमा। अब चाहिँ म यसो मालपुवालाई चाहिने सामानहरू किन्छु होइन। अनि त्यस पछाडि म घरमा गएर मालपुवा बनाउने छु। यहाँहरूले हेर्न सक्नुहुनेछ कस्तो बन्नेछ। त्यतिन्जेलका लागि बाई। मैले चाहिँ यहाँ फ्राइपिन बसालेर त्यसमा तेल हालेको छु। मैले धेरै तेल राखेको छुइनँ, किनभने म डुब्ने गरी मालपुवा बनाउँदिनँ, थोरै तेलमा अलिअलि गरेर बनाउने छु। अहिले मेरो यो तेल तातिसकेको छ। अब चाहिँ म यसमा यसरी ग्लासमा मैले लिएको छु। यसबाट चाहिँ म बिस्तारी बिस्तारी यसरी राख्दै जानेछु। हजुरहरूले देख्न सक्नुहुनेछ। अब बिस्तारी बिस्तारै म साइडबाट यसमा तेल यसरी लगाउने छु। अब चाहिँ म ग्यासको फ्लेमलाई अलिकति सानो गर्नेछु। बिस्तारै बिस्तारै म यसलाई चलाउँदै जान्छु। तेललाई म माथिबाट राख्दै जान्छु। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। म चाहिँ यसरी बनाउँछु। यसरी अब यसलाई पल्टाइदिन्छु। यस्तो भयो मेरो है। यसलाई हल्का मैले यसरी थिचिदिन्छु। यसरी यहाँ मालपुवा बनिरहेको छ। म चाहिँ एउटा एउटा गरेर बनाइरहेको छु। ठुलो फ्राइपिन छैन, त्यसकारण यहाँहरूले देख्न सक्नुहुनेछ कस्तो लाग्यो। र यहाँ पनि मैले अलिकति बनाइसकेको छु, यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्दा पनि खाउँ खाउँ जस्तो लाग्यो। गुलियो मिठो गुलियो गुलियो मालपुवा यहाँहरू पनि खान सक्नुहुनेछ। अब म चाहिँ यहाँहरूलाई एकैचोटि सबै बनाइसकेर पुरै देखाउने छु। यहाँहरूले देख्न सक्नुहुनेछ, मैले चाहिँ अघि भनेको थिएँ जुन मालपुवा बनाउँदैछु भनेर, त्यो मालपुवा चाहिँ मैले बनाइसकेँ होइन। यो चाहिँ मैले घरमै खानको लागि राखेको छु यति चाहिँ। अरू चाहिँ मैले अर्डरको चाहिँ पठाइदिइसकेँ, अघि आएर लिएर गइसक्नुभयो, उहाँहरूको के प्रोग्राम छ अरे। अनि यो चाहिँ हजुर देख्न सक्नुहुनेछ। यो चाहिँ हजुरको लागि, सबैको लागि, सबैले खान सक्नुहुनेछ। हेर्दै खाउँ खाउँ लाग्दो होइन, गुलियो मिठो। हेरौँ अब कस्तो भएको छ होइन। अब म पनि एउटा टेस्ट गर्छु। यहाँहरूलाई पनि खाने इच्छा छ भने घरमै यसो बनाएर खान सक्नुहुनेछ होइन। मैले चाहिँ अब कस्तो जानेको थिएँ, मैले आफ्नो हिसाबले चाहिँ अब जाने अनुसार चाहिँ मैले आफैले बनाएँ। यसरी म चाहिँ यसरी नै बनाउँछु होइन। बनाउँदाखेरि यहाँहरूले कसरी बनाउनुहुन्छ अब त्यो आफ्नो तरिका हुन्छ यो बनाउने पनि। मैले चाहिँ यसरी नै सिम्पल तरिकाले बनाएँ। अब एउटा चाहिँ म टेस्ट गरेर देखाउने छु। अब आफैले बनाएको यसो एउटा त खाइदिनु पर्यो कस्तो हुँदो रहेछ होइन। ल है त, यो हजुरको लागि खाएँ मैले। वाउ, यम्मी यम्मी टेस्टी, यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ है, के भन्ने र। आफैले बनाएको आफैलाई मनपर्छ मलाई, खै के भएको थाहा भएन त्यो चाहिँ होइन। त्यो त साह्रै मिठो भएको छ, साह्रै मिठो, साह्रै मिठो।
धेरै धेरै टेस्टी। हस् त, अब यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। श्रेया फन युट्युब च्यानल खाँदै बोल्दैछु होइन, माइन्ड नगरिदिनु होला, यस्तै छ। हस् त, बाई।